दर्शकबिन नमस्कार। न्यूज 24 टेलिभिजन बागमती प्रदेश हेटौँडाले तयार गरेको कार्यक्रम प्रदेश संवादमा यहाँहरूलाई स्वागत छ। म सुनिता विष्ट। यही फागुन 20 गते लदी पर्व मनाइँदैछ। माझी समुदायहरूले मनाउने यो पर्व बागमती प्रदेश सरकारले भने प्रदेशभर सार्वजनिक बिदा समेत दिएको छ। लदी पर्व किन मनाइन्छ, यो पर्व मनाउनुको कारण, यो पर्वको इतिहास लगायतका विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ नेपाल माझी उत्थान संघ केन्द्रीय समितिकी अध्यक्ष चिनीमाया माझी। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद। सेवाडोक।
यही फागुन 20 गते यहाँले लदी पर्व मनाउँदै हुनुहुन्छ। लदी पर्व भनेको चाहिँ के हो, लदी पर्व किन मनाइन्छ, यो विषयमा थोरै जानकारी गराइदिनुहोस् न।
हस्, प्रश्नको लागि धन्यवाद। लदी भनेको माझी भाषामा पानी, पर्व भनेको चाहिँ हामीले एक किसिमको हाम्रो राष्ट्रिय पर्व। यो चाहिँ माझी समुदायले परापूर्वकालदेखि जब माझीको उत्पत्ति भयो तब माझीले यो पर्व मान्दै आइराखेको छ। किन मान्दै आउँछ भन्दाखेरि माझीको जीविकोपार्जन लदीसँगै सम्बन्ध हुन्छ। माछा मार्ने, डुङ्गा चलाउने, अनि माझीको पेसा एउटा भयो। अनि अर्को चाहिँ संस्कार, माझी जातिको जन्मदेखि मृत्युसम्मको संस्कार हाम्रो लदीसँगै सम्बन्ध हुन्छ। अनि एउटा यो चाहिँ एउटा संस्कारको हिसाबले, अनि एउटा चाहिँ एउटा पेसाको हिसाबले, अर्को जीविकोपार्जनको हिसाबले माझीहरूले चाहिँ लदीलाई एउटा पर्वको रूपमा मान्छ। कसरी भन्दाखेरि अब माझीले चाहिँ वर्षभरि डुङ्गा चलाउँछ घाटमा, अनि एक वर्षसम्म हामीले लदीलाई चलायौँ। अब वर्षको एकचोटि चाहिँ हामीले लदीलाई आराम दिनुपर्छ। अनि जुन दिन अब हामीले लदी पर्व मनाउँछौँ त्यो दिनमा चाहिँ माझी समुदायहरूले पानीलाई चलाउँदैन, डुङ्गाहरू सबै बाँधेर राखेको हुन्छ। अनि त्यो
त्यो दिन चाहिँ कोही माझीले पनि डुङ्गा चलाउनुहुन्न।
डुङ्गा चलाउँदैन, माछा मार्दैन, जस लदीमा जे गर्छ त्यो गर्नलाई रोक लगाइन्छ। अनि त्यस पश्चात चाहिँ अनि माझीले चाहिँ आफ्नो विधिपूर्वक लदीलाई पूजा गर्छ, डुङ्गालाई पूजा गर्छ। अनि त्यो चाहिँ माझीको जहाँ जहाँ घाट तार्ने ठाउँ छ त्यो घाट घाटमा होइन, अब गाउँ स्तरमा त्यसरी पूजा गर्ने गरिन्छ। अब अहिले चाहिँ हामीले यो लदी पर्वलाई चाहिँ राष्ट्रिय पर्व हामीले जुन मनाइराखेका छौँ, यो चाहिँ अलि पहिला चाहिँ माझी समुदायहरूले चाहिँ फरक फरक गाउँमा अनि फरक फरक समयमा, फरक फरक डेटमा भनौँ न, गते मिति, तर समय चाहिँ यही बेला, कसैले 18 20 त्यस्तो गरेर चाहिँ अब त्यो चाहिँ अलिकति आफूलाई समयको अनुकूल पनि मिलाएर होला त्यसरी पूजा गर्ने गरिन्थ्यो पहिलादेखि। तर धेरै पछाडि भन्दा पनि यो 65 साल 2065 सालमा चाहिँ अब हामीले चाहिँ यसलाई एकरूपतामा ल्याउनुपर्छ र यसलाई चाहिँ हामीले सार्वजनिक बिदाको रूपमा हामीले सरकारसँग माग पनि गर्नुपर्छ भनेपछि अनि हामीले त्यसैभरि अब चाहिँ फागुनको 20 गते भन्नुभयो तपाईँले, यो चाहिँ फागुनको 20 यसपालि चाहिँ पर्यो, पोहोर 18मा परेको थियो। खासमा यसको दिन चाहिँ यो मिति चाहिँ हामीले हरेक वर्षको फागुन महिनाको साइले मङ्गलबार, मतलब तेस्रो मङ्गलबारलाई तोकेका छौँ। विशेष
तेस्रो मङ्गलबार परेको भएर 20 गते पर्यो।
यसपालि चाहिँ 20 गते पर्यो, सधैँ 20 गते पर्छ भन्ने छैन।
त्यो तेस्रो मङ्गलबार राख्नुको कारण पनि केही छ?
कारण चाहिँ के हो भन्दाखेरि हाम्रो जुन एउटा पूजा गर्ने शुभ साइत हुन्छ नि, मङ्गलबारलाई राम्रो मान्छ, त्यसले गर्दाखेरि यो मङ्गलबार राखियो। पहिला पहिला चाहिँ कसै कसैले चाहिँ यो शनिबार पनि गर्थ्यो, तर हाम्रो एकरूपताको लागि त हामीले यो गर्नैपर्छ। र नेपाल माझी उत्थान सङ्घ केन्द्रीय समितिको 65 सालको सिन्धुलीमा एउटा राष्ट्रव्यापी भेलाले यसलाई चाहिँ यसरी निर्धारण गरिएको समय हो।
फागुनको तेस्रो मङ्गलबार पूजा गर्ने।
त्यो साइले मङ्गलबार यसरी चाहिँ हामीले पूजा गर्छौँ। विशेष अब हाम्रो धर्मसँग, पेसासँग, जीविकोपार्जन हाम्रो चाहिँ एउटा प्रकृति पूजक हो माझी समुदाय, त्यस हिसाबले हामीले लदीलाई पूजा गर्छौँ।
यो देशभर रहनुभएका माझीहरूले मनाउँदै हुनुहुन्छ कि बागमती प्रदेशको मात्रै माझीले मनाउने त पक्कै होइन?
यो चाहिँ देशभरिकै माझीहरूले मनाउनुहुन्छ। अहिले देशमा मात्रै होइन, विदेशमा पनि जो एउटा रोजगारको सिलसिलामा अब नेपालबाट विभिन्न चाहिँ बसाइसराई कतै वैदेशिक नै बसोबास गरेर जति पनि बस्नुभएको छ, जहाँ जहाँ माझीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ मनाउनुहुन्छ, मनाइराख्नु भएको छ। हजुर
यहाँहरूले मकवानपुरको बकैया गाउँपालिका 6 मा विशेष कार्यक्रमको पनि आयोजना गर्नुभएको छ।
हजुर।
त्यो कार्यक्रमहरूको तयारी कसरी भइरहेको छ, त्यो दिनमा पूजाहरू कसरी गरिन्छ, त्यो विषयमा पनि थोरै जानकारी गराइदिनुहोस् न।
यो चाहिँ कस्तो छ भने हामीले यो जिल्ला जिल्लामा नै हुन्छ भने केन्द्रीय स्तरमा हामीले एकचोटि राष्ट्रिय सम्मेलन गऱ्यौँ। त्यस पछाडि हामीले सबै जिल्लामा यो चाहिँ कतिपय कस्तो अब समस्या मैले राख्नै पर्यो यहाँनिर, कति पश्चिमतिरको जिल्लाहरूमा चाहिँ के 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 लदीमा पूजा गर्ने, तर लदी पर्व भनेर चाहिँ नगर्ने क्या। त्यो चाहिँ के हो भने अब हाम्रो चाहिँ बसाइँसराई विस्थापित विभिन्न कारणले गर्दाखेरि त्यो त्यस्तो हुन गएको थियो र अहिले चाहिँ यो सबैले यसलाई चाहिँ एउटा राष्ट्रिय पर्वको रूपमा मनाउँदै आएको छ र यो चाहिँ देशैभरि मनाउँछ, जिल्ला स्तरीयमा पनि मनाइराख्नु भएको छ। अनि जहाँ गाउँ गाउँ होइन नगर कमिटीहरू, एउटा माझी उत्थान कमिटी, समुदाय, खास यो पूजा त घर घरले पनि गर्न सकिन्छ। यो पूजा गर्ने विधिहरू चाहिँ अब धेरै छन्।
यहाँहरूले चाहिँ कसरी गर्नुहुन्छ,
यो पूजाको प्रक्रिया खास गर्नु पर्दाखेरि चाहिँ मझे सभाबाट गरिन्छ। यो चाहिँ अब अहिले माझी सभा भनेको चाहिँ हाम्रो परम्परागत प्रथाजन्य संस्था हो। त्यो अहिले हाम्रो लोप भएको अवस्था छ र त्यति केही त्यति बेलाको जो पदहरू हुनुहुन्छ मझे, गरुङ, अराई, दलाली, उहाँहरूको शाखा सन्तानहरू चाहिँ अझै पनि हुनुहुन्छ, तर पूजा गरिरहनुहुन्छ, तर आफ्नो त्यो परम्परागत प्रथा संस्था चाहिँ बिर्सिसक्नु भएको छ।
त्यो चाहिँ कसरी लोप भयो होला, त्यसलाई जगाउनको लागि केही गर्नु भएको छ कि छैन सङ्घले?
त्यो चाहिँ के हो भन्दाखेरि गरेको छ। त्यो चाहिँ के हो भन्दाखेरि हाम्रो जातिहरूको आफ्नै कानुन आफैले निर्णय गर्ने, अनि पहिला त हाम्रो गभर्मेन्ट हो त्यो चाहिँ, त्यो भनेको चाहिँ त्यो जे गर्नुपर्छ त्यही म सरकार उसबाटै निर्णय, सबै उसैबाट निर्णय हुन्थ्यो।
माझी समुदायको सरकार भनेको जस्तो।
अब अहिले चाहिँ हामीले नेपालको कानुन सरकारको कानुन मान्न थाल्यौँ। त्यो त्यसो त्यो लोप भइसके पनि हामीले अहिले पुनः त्यसलाई चाहिँ पुनर्गठन गरेर अब त्यो प्रक्रियामा हामीले ल्याउँदैछौँ। धेरै जिल्लाहरूमा त्यो भइरहेछ। अब यसमा चाहिँ कस्तो अहिलेको तयारी सोध्नुभयो मलाई, यो जिल्ला जिल्लामा पनि भइराखेको छ। यसपालि चाहिँ नेपाल माझी उत्थान सङ्घ केन्द्रीय समिति र नेपाल माझी उत्थान सङ्घ जिल्ला समिति मकवानपुरको संयुक्त आयोजनामा चाहिँ हामीले यही मकवानपुरमै गर्ने अब निश्चित गऱ्यौँ र हामी त्यसकै तयारीमा अब आज आएका छौँ यहाँ। अनि भोलि चाहिँ प्रदेश स्तरीय भनेपछि चाहिँ 13वटा जिल्लाका अब जति हुन्छ प्रतिनिधि बोलाएर
यहाँ मकवानपुरको बकैमा हुने पूजा चाहिँ बागमती प्रदेश स्तरीय।
बागमती प्रदेश स्तरीय हो त्यसरी गर्दैछौँ। अनि जिल्ला जिल्लामा पनि हुँदैछ।
यो
प्रदेश स्तरीय भनेको अब जिल्लाको सबै त आउनुहुन्न होइन, आफ्नो जिल्लामा पनि भइराखेको छ, तर जो प्रतिनिधिमूलक चाहिँ आउनुहुन्छ।
प्रदेशको बागमती प्रदेशमा 13वटा जिल्ला छ। यो मध्ये सबैभन्दा धेरै माझी समुदायहरू बसोबास गर्ने जिल्ला चाहिँ कुन हो?
हजुर, मकवानपुर। यसको ठ्याक्कै जनसङ्ख्या मैले अहिले उ गर्न सकिनँ। बागमती प्रदेशमा सिन्धुलीमा
मकवानपुरको बकैया बागमती भेगमा
सबैभन्दा धेरै जनसङ्ख्या भएको जिल्ला त सिन्धुली, मरिन
मरिन गाउँपालिका
नै मरिन मोरङ यसमा परेन, यसमा बागमतीमा परेन, मोरङमा पनि जनसङ्ख्याको हिसाबले चाहिँ।
बागमतीमा परेन, तर मोरङमा पनि हुनुहुन्छ माझी समुदाय।
तर सिन्धुलीमा अब बागमती प्रदेशमा चाहिँ सिन्धुली अनि मरिन के अरे हाम्रो मकवानपुर धेरै हुन्छ।
मकवानपुर।
तर सातैवटा प्रदेशको हिसाब गर्दा चाहिँ सबैभन्दा धेरै जनसङ्ख्या चाहिँ हाम्रो बागमती प्रदेशमै हुनुहुन्छ। 41,671 जनसङ्ख्या अहिलेको डाटाले देखाएको छ। यो चाहिँ सबैभन्दा धेरै बागमती प्रदेशमै देखाउँछ।
त्यति जनसङ्ख्यामा पर्सि हुने कार्यक्रममा कति जति सहभागी हुनुहुन्छ, तपाईँहरूले अपेक्षा के गर्नुभएको छ?
यसमा मैले भने अघि नै सबै जिल्लामा पनि कार्यक्रम हुँदैछ र प्रतिनिधिमूलक मात्रै हामीले यहाँ बोलाएका छौँ र यो जिल्लाको सबै नै उपस्थित हुनुहुन्छ। अब कति हुनुहुन्छ भनेर ठ्याक्कै आकलन चाहिँ मैले गर्न सकिनँ, त्यो चाहिँ अब पर्सि नै थाहा हुन्छ। हजुरहरू पुगिहाल्नुहुन्छ, एउटा मिडियाको पार्टबाट हेरिहाल्नुहुन्छ।
यहाँहरूले यसरी लदी पर्व मनाइरहँदाखेरि प्रदेश सरकारको साथ, स्थानीय सरकारको साथ तथा अन्य सङ्घ संस्थाहरूको साथ चाहिँ कतिको पाउनु भएको छ?
हजुर, यसपालि प्रदेश सरकारले राजपत्रमा बिदा पनि दिनुभएको छ, निकाल्नु भएको छ। त्यो एउटा राम्रो कुरा हो।
प्रदेश सरकारले नै बिदा दिएको यो पहिलो पटक लाग्छ सर हो।
बिदा दोस्रो पटक हो यो चाहिँ, पहिलो पटक पनि दिनुभएको थियो, बागमती प्रदेश सरकारले दिनुभएको थियो, अहिले पनि दिनुभएको छ।
बागमती प्रदेश सरकारले नै दिएको चाहिँ।
र हाम्रो चाहना चाहिँ त्यति मात्रै होइन, हामीले मागेको भनेको
त्यसको लागि पनि तपाईँहरूले सङ्घर्ष गर्नु पर्यो, अगाडि विज्ञप्ति बुझाउनु भयो अनि मात्रै बिदा।
सबै बुझाइयो, सार्वजनिक बिदा नै हामीले माग गरेको, किनभने सबैको हुने, माझीको चाहिँ किन नहुने? माझीको 1,11,352 जनसङ्ख्या होइन, हामीभन्दा थोरै जनसङ्ख्या हुनेहरूलाई पनि बिदा दिनुभएको छ। तर अनि हामीले चाहिँ किन नपाउने भन्ने कुरा हो। अब सरकारको भनाइ के भने जाति पछि कति बिदा होइन, 365 नै बिदामा जान्छ कि भन्ने कुरा हो। तर अरू कागको पूजा गरिन्छ, कुकुरको पूजा गरिन्छ होइन, अनि के के को पूजा गरिन्छ, तर माझीलाई लदी प्रकृतिको पूजा गर्दैछ माझीले भनेपछि मतलब हामीले प्रकृति भनेपछि सबैको पूजा त गर्नुपर्छ, तर केही न केही बिदालाई दसैँको के अरे पहिला 15 दिन बिदा हुन्थ्यो, त्यो बिदामध्ये अब अहिले त कम बिदा छ, एक हप्ता एक बिदा अरू बिदा कटाएर पनि त हामीलाई एक दिनको लागि बिदा त दिन सकिन्छ सरकारले चाह्यो भने। त्यो चाहिँ भइरहेको छैन। हामीलाई त्यसमा चाहिँ अलिकति पहल गर्नुपर्ने आवश्यकता पनि छ र गर्दै पनि छौँ।
अहिले पछिल्लो समय माझी समुदायको पनि भाषा संस्कृतिहरू लोप हुने अवस्थामा पुगिसकेको छ।
हजुर हो।
तपाईँहरूको समुदायमा चाहिँ भाषा कतिको बोलिन्छ, लोप हुने अवस्था पुगेको छ कि छैन? यो चालचलनमा छ कि छैन हजुरहरूको भाषा चाहिँ?
भाषा हाम्रो कस्तो छ भने थोरै जिल्लामा मात्रै हाम्रो भाषा बोलिन्छ। अहिलेको जनगणना अनुसार 78 अनुसार 32,000 चान्चुनको माझी भाषा बोल्ने माझी समुदाय देखाइएको छ 1 लाख जनसङ्ख्यामा।
1 लाख जनसङ्ख्यामा जम्मा 32,000 मात्रै।
अनि योभन्दा अगाडि 68को जनसङ्ख्यामा 24,000 थियो, 24,000 समथिङ त्यही देखाएको थियो डाटाले। तर हामीले के छ, के चाहिँ समस्या भएको छ भने जुन जनगणना जाने बेलामा अब हामी त नेपाली बोल्छ नि त सबै जिल्लामा, तपाईँहरू भाषा के बोल्नुहुन्छ भन्दाखेरि नेपाली लेखिरहेको हुन्छ, माझी भाषा लेख्नुपर्छ भन्ने ज्ञानै छैन। त्यो कारणले गर्दा हाम्रो चाहिँ भाषा बोल्ने सङ्ख्या कम देखिएको हो र लोप भएको अवस्था पनि हो। अब जति ठाउँमा बोलिन्छ त्यहाँ पनि जो त्यहाँ रैथाने भएर बसिरहनु भएको छ उहाँहरूमा मात्रै सीमित छ। त्यहाँबाट बसाइसराई गरेर अब हजुरलाई थाहा छ माझीहरू धेरै विस्थापित भएको छ, भइसकेका छन् र हुने क्रम जारी छ। विभिन्न हाइड्रो पावर कम्पनीको प्रोजेक्टले गर्दा माझीको भूमिहरू चाहिँ त्यसरी लिइदिएको छ र उनीहरू थोरै क्षतिपूर्ति लिएर उनीहरू त्यहाँबाट विस्थापित भएपछि उनीहरूको भाषा संस्कृति त लोप हुने नै भयो। एक ठाउँबाट अर्को ठाउँ जाँदा त त्यहाँ त आफ्नो समुदाय हुँदैन, अनि अन्य समुदायसँग चाहिँ अब त्यो बाध्य हुन्छ। त्यसले गर्दा हाम्रो यो भाषा धर्म संस्कार संस्कृति एकदम लोप भएको अवस्थामा चाहिँ हो।
अहिले पछिल्लो समय स्थानीय तहहरूले विद्यालयमा पनि भाषा संरक्षणको लागि पाठ्यपुस्तकहरू निकालिरहेको छ।
हजुर
माझी समुदायको कुनै भाषाका किताबहरू पढाइन्छ?
छ माझी समुदायको 3 क्लाससम्मको पाठ्यक्रम हाम्रो सानो टिमबाट चाहिँ यसपालि पब्लिकेसन गरिदिएको छ। अब त्यो चाहिँ एक त पढ्न चाहने हुनुपर्यो।
तर मकवानपुरको विद्यालयहरूमा त्यो किताब पढिन्छ जस्तो मलाई लाग्दैन।
अब यसो हजुर यहाँको विद्यालयले चाहिँ अथवा यहाँको माझीहरूले चाहिँ हामी एउटा चिठी लेख्नु पर्यो, हामी यो विद्यालयमा यति यति चाहिँ छन् पढ्ने भनेर एउटा चिठी भएपछि सानो टिमले यति पुस्तक उपलब्ध गराउँछ र यसपालि त्यो प्रकाशन भइसकेको छ। 3 क्लाससम्मको छ, 4 क्लासको तयारीमा छ।
अहिले वितरण गर्ने तयारीमा।
अब पहिला त स्कुलमा त्यो माग हुनु पर्यो, अब ल्याएर थपक्क राखेर टेबलमा राख्ने कुरो पनि भएन, पढ्ने भाषा पढाउने हुनु पर्यो।
यहाँ त केन्द्रीय महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ, यो कारणले चाहिँ विद्यालयहरूमा यो किताब पढाउने माग छ कि छैन? मकवानपुरको पनि पूर्वी क्षेत्र बकैया, बागमती गाउँपालिका, सिन्धुलीको केही स्थानीय तहहरूमा पनि माझी समुदायको उल्लेख्य बसोबास रहेको छ नि त, यो स्थानीय तहहरूमा चाहिँ किताबको माग छ कि छैन?
हजुर। मलाई कस्तो राम्रो खुसी लाग्ने प्रश्न सोध्नुभयो। म यही कुरा गर्न चाहन्थेँ र म जहाँ जाँदा पनि बोल्ने गर्छु कि यही कुरा। विद्यालयले चाहनु पर्यो विद्यार्थीहरूमा अब त्यो समुदायले जस्तो अब सबैले त अबका विद्यार्थीहरूमा यो ज्ञान छैन नि त हामीले माझी भाषा पढ्नुपर्छ भनेर। अब जो हामी एउटा सङ्गठनिक रूपमा चाहिँ एउटा सानो केही नेतृत्वमा छौँ, उहाँले चाहिँ पहल यसमा गरिदिनु पर्यो। र यसपालि अब हाम्रो यहाँ यत्रो कार्यक्रम हुँदैछ, यसमा चाहिँ अब 3 क्लाससम्मको पुस्तक तयार भएको छ, पाठ्यक्रम तयार भएको छ, हामीसँग शब्दकोश छ, व्याकरण छ, 3 क्लाससम्मको माझी भाषामा त्यो तयार भएको छ। अब यहाँहरूले चाहिँ यो सुरुवात गरिदिनु भयो भने मकवानपुर जिल्लाबाट सुरुवात गरिदिनु पहिलो इतिहास पनि हुन्छ। र त्यसलाई चाहिँ स्थानीय सरकारले अब त्यो अब पढाउने शिक्षकको व्यवस्था त गरिदिनु पर्यो। अनि भाषा जानेको शिक्षक त हुँदैन, उहाँहरूलाई पनि केही समय चाहिँ अब त्यो तालिम पनि दिनु पर्यो। अनि त्यो भाषा बोलीचालीको भाषा कसरी सिकाउने र कसरी पढाउने भन्ने कुरा एउटा हामीले त्यसलाई के भन्छ त्यसलाई त्यो तयार पनि भएको छ, त्यो पनि हामीसँग उपलब्ध भइसकेको छ। जे होस् अब सुरुवात गऱ्यो भने धेरै राम्रो हुन्छ, गरिदिनुहोस् भन्ने म अनुरोध पनि गर्छु यहाँ। हजुर,
पर्सिको कार्यक्रममा आयोजना गरिरहनु भएको छ, त्यसको प्रमुख आतिथ्यता कसले गर्नुहुन्छ, त्यो कार्यक्रम कसरी गरिन्छ, केही
त्यो यहाँ पर्सिको भन्नाले 20 गतिको मकवानपुरको एउटा लदी पर्व, हजुर लदी पर्व प्रदेश स्तरीय बागमती प्रदेशको मकवानपुरको जुइनामा हुँदैछ।
तयारी कसरी भइरहेको छ? यही लदी पर्व विशेष कार्यक्रममै
यहाँ चाहिँ हाम्रो मुख्यमन्त्रीज्यू बहादुर सिंह लामा उहाँ आउनुहुन्छ। अनि हाम्रो बिहानमा पूजा हुन्छ, लदीमै गएर पूजा हुन्छ। त्यहाँ अब हाम्रो पुजारीहरू हुनुहुन्छ, उहाँहरूले पूजा गरिसक्नुहुन्छ।
के के चढाइन्छ लदी पर्व भन्ने बित्तिकै?
मुख्यमन्त्री त्यहाँ यहाँ चाहिँ कस्तो हुन्छ भने धुप अक्षता फलफुल त्यो सबै सामान्य कुरै भइहाल्यो। विशेष गरी बलि दिने चलन हुन्छ। बलि चाहिँ कस्तो हुन्छ भने फरक फरक ठाउँमा यहाँ मानि आएको अन्य देउता पनि देवी देउताहरू पनि हुन्छ होइन। हामीले लदीलाई मात्रै पूजा गर्दैन त्यतिखेर, खालि लदीमा पूजा गरेर हिँड्ने होइन। अब यहाँ वरिपरि आसपास के के देउताहरू भगवान् अब त्योहरू हुनुहुन्छ, उहाँहरू सबैलाई सम्झेर त्यसै किसिमको त्यो तयारी गरेको हुन्छ। अब यहाँ म पहिलोचोटि आउँदैछु, उहाँहरूले पनि के किसिमको बलि तयार गर्नुभएको छ र त्यो बलि लिने देउता विशेष गरेर चाहिँ कतै पाठीको अनि कतै चाहिँ बोकाको अनि कुखुरा त्यस्तै हुन्छ।
विशेष गरेर चाहिँ के को बलि दिइन्छ? माझी समुदायको पनि पूजा गर्ने पुजारी कोही हुनुहुन्छ त्यो लदी पर्व?
पुजारी हुनुहुन्छ। अब यसपालि त झन् मकवानपुरमा पर्सि त्यो सार्वजनिक पनि हुन्छ होला। यहाँको पुजारीहरू यहाँ जति पनि माझी गाउँ छ त्यहाँको प्रत्येक पुजारीहरूलाई भेला गरेर अनि यो पूजा गर्ने विधिहरू के कस्तो भन्ने कुरा उहाँले पब्लिस गर्नुभएको छ। अब त्यो पर्सि विमोचन पनि हुन्छ होला, मैले त्यो सुनेको छु।
किताब छाप्नु भएको छ।
त्यो चाहिँ अब कस्तो भने हाम्रो जति पनि विधि विधानका कुराहरू छन्, अब हाम्रो अलिखित इतिहास अलिखित विधि सबै त्यो हाम्रो मौखिक पहिला किन हुन्थेन, हाम्रो पढे लेखेको हुन्थेन र त्यो हाम्रो लिखित केही पनि हुँदैन थियो। अब अहिले चाहिँ हरेक कुरालाई चाहिँ हाम्रो अब इतिहासलाई होइन त्यो चाहिँ हामीले अब दस्तावेज गर्दै अब हामीले अब यो पुस्तालाई पुस्तान्तरण गर्नुपर्छ भनेर हाम्रो संस्थाको त्यो एउटा अभियान पनि हो। यहाँ त्यो तयारी गर्नुभएको छ भन्ने मैले अस्ति सुनेको छु। त्यो चाहिँ पुजारीबाट त्यो हुन्छ।
अहिले यो लदी पर्व मनाउँदाखेरि चाहिँ एउटा उत्साह पनि थपिएको छ।
हजुर,
बागमती प्रदेशमा पनि माझी समुदाय रहेछन् भनेर अरू समुदायलाई पनि जानकार भएको छैन।
एकदम राम्रो।
अरू बेलामा पनि माझी समुदायको संरक्षण हक हितका लागि चाहिँ महासङ्घले के के गरिरहेको छ, थोरै जानकारी गराइदिनुहोस् न।
महासङ्घ भन्दा नि नेपाल माझी उत्थान सङ्घ महासङ्घ होइन, सङ्घ हो।
सङ्घ केन्द्रीय समितिकै अध्यक्ष हुनुहुन्छ हजुर।
महासङ्घ चाहिँ अब नेपाल हजुर हाम्रो प्रदेश बागमती प्रदेश भर्खर गठन भएको छ, मधेस प्रदेश भर्खर गठन भएको छ, कोशी प्रदेश गठन हुने प्रक्रियामा छ र जिल्ला त हाम्रो सबै प्रायःजसो 60-61 जिल्लामा हाम्रो जिल्ला सङ्गठनहरू छ, गाउँपालिका स्थानीय तहहरू छ। र हामीले अब सरकारबाट जे जति सहयोग लिन सक्ने प्रयासहरू गऱ्यौँ, यहाँबाट केही भएको छ हामीलाई, त्यो राम्रो कुरा हो। र अब माझी उत्थान सङ्घले चाहिँ अब सबै जिल्लाहरूमा आफ्नो सङ्गठन, जिल्ला सङ्गठनहरूमा आफ्नो जति पनि माझी उत्थान सङ्घको एउटा उद्देश्य छ, माझी समुदायलाई चाहिँ आफ्नो भाषा धर्म संस्कार संस्कृति संरक्षण गर्ने, सम्वर्धन गर्ने र दस्तावेज गर्ने र पुस्तान्तरण गर्ने एउटा उद्देश्य छ। त्यो अनुसार चाहिँ सङ्गठन चाहिँ लागिराखेको छ। हजुर,
हामीले यत्तिका बेर भाषाको कुरा गऱ्यौँ, तपाईँ आफै पनि भाषामा विज्ञ हुनुहुन्छ होला।
एकदम म भाषामा बोल्ने विज्ञ चाहिँ होइन, भाषा हुनुपर्छ भन्ने खालको चाहिँ हो।
माझी भाषा कतिको आउँछ यहाँलाई चाहिँ?
के हो भन्दाखेरि मेरो बुवा काभ्रेबाट चितवन जानुभएको, मैले अघि नै विस्थापितको कारणले गर्दा हाम्रो भाषा धर्म संस्कार संस्कृति लोप भएको छ भनेर मैले सुरुमै जुन कुरा भने म त्यसको एउटा पीडित व्यक्ति म हो। मेरो बुवाहरू काभ्रेमाबाट चितवन जानुभयो, चितवनमा म मात्रै चितवनमा जन्मेको, मेरो सबै दिदीहरू सबै दाईहरू उता जन्मिनु हुँदाखेरि उहाँले सबैले बोल्नुहुन्थ्यो। चितवनमा गएपछि उहाँले बोल्न छोड्नुभयो। अनि म चाहिँ चितवनमै जन्मेको हुनाले चितवनमा त एकजना पनि माझी पहिला थिएन, अहिले एक दुई घर उहाँबाटै जानुभएको, एक दुई घर त्यहाँ अब बोल्ने कुनै छैन, जहाँ कि मेरो बाबा मम्मीले नै बोल्नु हुँदैन थियो।
बसाइसराई भएपछि भाषा नै।
अनि त्यो नबोल्नु भएपछि मैले त्यो जान्ने कुरै भएन। माझी पनि भाषा हुँदो रहेछ भनेर थाहा पाएको चाहिँ मैले माझीसँग लागिकन हो, भाषा हुँदो रहेछ भनेर बल्ल मलाई।
कति वर्षको हुनुहुन्थ्यो यहाँ त्यति बेला भाषा छुट्टै हुँदो रहेछ भनेर थाहा पाउँदाखेरि?
म यहाँ आउँदा म कति वर्ष भन्दा पनि म 46 सालदेखि चाहिँ हिँडेको हो खासमा।
त्यसपछि मात्रै थाहा पाउनुभयो माझी भाषा।
त्यसपछि मात्रै थाहा भएको मैले भाषा।
घरमा आमा बुवाहरूले बोल्ने?
लदी पूजा गर्नुहुन्छ भन्ने मलाई थाहा थिएन, थाहा थिएन।
ए।
तर मेरो बुवा गौरुङ हो। हाम्रो जुन यो प्रथा जुन संस्था भने नि मैले अघि, मझे गौरुङ अडाई दलाली जेठ बुढा होइन भनेपछि मेरो बुवा चाहिँ मझे भनेको अहिलेको अध्यक्ष जस्तो, अनि पदहरू पद जात होइन पद हो त्यो चाहिँ।
माझीभित्र पनि छुट्टा छुट्टै पहिचानको जातहरू हुन्छ, पद।
अनि म पनि बुवा, मेरो बुवा नि गौरुङ हो, तर मलाई गौरुङ भनेको थाहा थिएन। मेरो बुवालाई गाउँमा सबैले गौरुङ दाइ गौरुङ दाइ भन्थे, तर गौरुङ भनेको चाहिँ मैले नाम बुझ्थेँ, मलाई गौरुङ भनेको थाहा थिएन। तर अहिले संस्थामा समुदायमा यसरी हिँडेपछि मैले त्यो कुराहरू थाहा पाएको।
के रहेछ गौरुङ भनेको पद?
गौरुङ भनेको चाहिँ अहिलेको हिसाबमा चाहिँ अध्यक्ष पछाडिको उपाध्यक्ष,
त्यस्तो पद दिएर।
त्यो चाहिँ आफ्नो गभर्मेन्ट सिस्टम, माझी समुदायको गभर्मेन्ट सिस्टम रहेछ त्यो चाहिँ।
ए, अध्यक्षलाई चाहिँ के भनिँदो रहेछ त्यतिखेर?
अध्यक्षलाई मझे, अध्यक्ष चाहिँ मझे।
थोरै इतिहासमा पनि जाउँ न।
जुन कुरा चाहिँ अब अहिले यो चाहिँ के हो भन्दाखेरि अब लदी पूजा 20 गते भयो, 21 गते चाहिँ मझे सभा बस्छ। सभा भनेको पञ्च बस्ने भन्थ्यो नि पहिला पहिला होइन। अब आफ्नो ठक्क त्यो कति आफ्नो ऊ छ बस्ने, अनि उहाँले एक वर्षभरिको चाहिँ के के गर्ने त्यो तय गर्ने, अनि उहाँले भनेको सबैले मान्ने, तर त्यो विवादहरू नआउने त्यस्तो रहेछ। अब हामीले अहिले इतिहास खोजी गर्दाखेरि अब अहिले त कसले कसलाई मान्ने भन्ने समय आएको छ होइन, तर पनि त्यसलाई हामीले अझ दस्तावेजहरू गर्ने कोसिस चाहिँ गरिरहेका छौँ। अनि एक उहाँहरू अब लदी पूजाको भोलिपल्ट त्यो बसेपछि एक वर्षभरि के के गर्ने त्यो तय गर्नुहुन्छ। अनि त्यही अनुसार उहाँले त्यो मझे सभाको सल्लाह सुझाव अनुसार नै गाउँभरि त्यो जे कार्य हुनुपर्ने बिहादेखि लिएर अनि यो मृत्यु कार्यदेखि लिएर सबै मझे सभाले गर्ने। अनि त्यो एकदम एकदम तपाईँको कसैको बिहेको कुरा छिन्नु पऱ्यो भने मझेले हुन्छ नभनेसम्म बिहे हुँदैन थियो अरे पहिला, त्यसो भन्नुहुन्थ्यो।
निर्णय सबै मझीको हातमा हुन्थ्यो उति बेला।
त्यो
अहिले त्यस्तो एकरूपता कतिको छ माझी समुदायमा?
यसको एउटा छैन भन्नु पऱ्यो अहिले खासमा भन्यो भने, तर त्यो अलिकति त्यसलाई हामीले व्यापक रूपमा लानु पनि सकेका छैन। समय परिस्थिति पनि परिवर्तन हुँदा अब अहिले त अमेरिकामा बसेर लकडाउनमा त स्काइपमा बिहा हुन्थ्यो होइन। अब समय परिस्थिति अनुसार अब सबै परिवर्तन हुनु पनि पर्छ, हुनुपर्छ भन्नाले फेरि सबै आफ्नो बिर्सेर आफ्नो अस्तित्व, आफ्नो पहिचान होइन, आफ्नो परिचय नै त्यो नामेट हुने गरेर चाहिँ परिवर्तन हुन चाहिँ राम्रो हुँदैन भन्छु।
यहाँ एउटा सङ्घको पनि नेतृत्व गरिरहनु भएको छ, नेतृत्व तहमा हुनुहुन्छ।
हजुर,
यो माझी समुदायको संरक्षणको लागि, पहिचान बचाउनको लागि चाहिँ सरकारले के गरिदिए हुन्थ्यो जस्तो के अपेक्षा छन् यहाँको?
सरकारले गर्नुपर्ने त एकदम धेरै छ। हेर्नु, कति कहिलेकाहीँ यस्तो कुराहरू जुन सरकारमा जोड्नुहुन्छ त्यतिखेर म कहिलेकाहीँ भावुक पनि हुन्छु होइन। म अब थुप्रै ठाउँमा माझी मात्रै होइन, म अति सीमान्तकृत लोपोन्मुख समुदायहरूमा पनि म पुगेको छु। किन माझीहरू विस्थापित हुँदैछ, किन माझीको चाहिँ भाषा धर्म संस्कार संस्कृति लोप हुँदैछ भन्ने कुराहरूमा यसलाई अध्ययन गर्दाखेरि अलिकति यसलाई चाहिँ सरकारले संरक्षण नगरेकै कारणले हो। म हजुरलाई एउटा मात्रै उदाहरण दिन्छु, अब समय पनि छैन होला। जति पनि हाइड्रो पावर प्रोजेक्टहरू छ त्यो माझीको बस्तीमा हुन्छ भन्नाले माझी त खोला, माझीको बसोबास भनेको खोला नदी किनारा आसपास नै हो।
बस्ती मासेर।
त्यहाँबाट विस्थापित भएपछि, त्यहाँबाट बसाइँ सरेपछि बल्ल अहिले तराई मधेस अन्य पश्चिमतिरसम्म पुगेको र विदेशसम्म पनि पुगेको इतिहासहरू छ। यतिसम्म छ माझीले डुङ्गा तार्दा तार्दै भुटानसम्म पुगेर भुटानबाट विस्थापित भएर अहिले अमेरिका, इन्डिया होइन, अस्ट्रेलियासम्म पुगेको। यो भनेपछि यस्तो किन भइरहेछ भन्दाखेरि जब सरकारले कुनै एउटा परियोजना ल्याउँछ त्यति बेला ल्याउँदाखेरि त्यो माझीलाई त्यहाँनिर संरक्षण यो तरिकाले गर्नुपर्छ भनेर योजना ल्याउँदैन। त्यसले गर्दा त्यहाँ माझीहरू बाध्य बसाइँ सरेर जान बाध्य भएको कारण छ, विस्थापित हुनुपर्ने बाध्यता छ। यति हामीले सरकारलाई ज्ञापन पत्र बुझाउने, ध्यान आकर्षण गर्ने धेरै गऱ्यौँ।
तर त्यो सुनवाई चाहिँ भएको छैन। हामीसँग राजनीतिक पहुँच छैन अनि हामी अब अलिकति धेरै उसमा छैन भनौँ न। हामी राज्यको एकदम स्थानीय तहदेखि केन्द्रीय तहसम्म हाम्रो कुनै राजनीतिक पहुँचै छैन। जो जति त्यहाँ पुग्नु भएको छ, कोही कोही पुग्नु भएको छ त एकदम त्यो नगन्य मात्रामा झिनो आवाजमा पुगेर त्यो झिनो आवाज त कसैले सुन्ने त भएन। त्यो अवस्थाले गर्दाखेरि हामी चाहिँ एकदम माझीहरू चाहिँ वास्तवमा भन्ने हो भने अबको केही समय पछाडि माझीलाई सङ्ग्रहालयमा परिचय खुलाउनु पर्ने अवस्था आइसकेको छ। किन भन्दाखेरि अहिले मैले यता सरकारतिर लगेँ, नेपालमा 83,000 मेगावाट विद्युत उत्पादन गर्ने क्षमता छ। अहिले 15,000को उत्पत्ति के अरे यो विद्युत उत्पादन भइरहेछ भने अहिले नै माझीहरू 80% विस्थापित भइसकेको छ। अनि अब त्यो सबै क्षमता बराबरको उत्पादन गर्न लाग्ने हो भने माझीहरूको पहिचान चाहिँ कहाँ अडिन्छ र? अब अलि समयपछि माझीले माझी नै लेख्न छोड्छ। अहिले पनि माझीले तराई यो हाम्रो मधेस प्रदेशतिर जाने हो भने धेरै माझीहरूले कुसार लेख्छन्। अनि फेरि तराईका कतिपय अरू समुदायहरू जो आदिवासी माझी होइन उहाँहरूले माझी लेख्नुहुन्छ। यसले गर्दाखेरि हाम्रो पहिचान नै एउटा सङ्कटमा छ, हाम्रो अस्तित्व नै एउटा सङ्कटमा छ। यो सबै बचाउनको
त्यसरी किन थरै किन चेन्ज गर्यो होला? केही कारणहरू छन्?
कारण अब कस्तो भन्दाखेरि अब यसमा कुरा गर्दाखेरि जाति विभेदको कुरा गरेको जस्तो हुन्छ, तर त्यस्तो होइन। मैले भन्न खोजेको चाहिँ प्रसङ्ग त्यहाँ होइन। 12वटा जातिले माझी लेख्छ, इभन थारूले माझी लेख्छ, अनि अरू त्यो तराई क्षेत्रमा कुसुवा के अरे अरू अरू जातिहरू हुनुहुन्छ नि उहाँहरूले माझी लेख्नुहुन्छ। जसले गर्दाखेरि अनि कतिपय उहाँहरूले चाहिँ माझी लेख्ने, अनि माझीले चाहिँ पहिला अहिले त त्यो छैन कि पहिला चाहिँ छुवाछुतको कुरा हुँदाखेरि चाहिँ माझीलाई चाहिँ यो पानी नचल्ने जात भनेर भन्दो रहेछ क्या। तर वास्तवमा हामी आदिवासी माझी हो, तर अन्य जातिले माझी लेखेको कारणले गर्दा माझीले चाहिँ कुसार लेख्न गएको हो खास गरी भन्ने हो भने चाहिँ त्यसमा यो अनुसन्धान लेख्ने केही एक दुईवटा पुस्तकहरूमा यस्तो अनुसन्धान गर्नुभएको छ कि मैले उहाँलाई भेट्न पनि खोजिरहेको छु, मैले भेट्न सकेको छैन कि कुन ठाउँमा गएर त्यो रिसर्च गर्नुभयो अनि त्यहाँ गएर उहाँहरूले माझी लेख्नुहुन्छ, अनि त्यहाँ गएर त्यो उहाँहरूले रिसर्च गर्नुभयो, उहाँहरू चाहिँ अब आदिवासी माझीभन्दा फरक माझी, अनि हामीलाई त्यहाँ लगेर गाभिदिने। अनि त्यस कारण अब मैले चाहिँ के भन्छु, अब चाहिँ को चाहिँ रिसर्च गर्नुहुन्छ, कुन समुदायमा गर्नुहुन्छ, यदि माझी समुदायमा रिसर्च गर्ने हो भने जोसुकै व्यक्ति होस्, जोसुकै विज्ञ होस्, माझी उत्थान सङ्घसँग सम्पर्क गरेर मात्रै जानु होला।
समन्वय गरेर गर्नु पर्यो।
एकदम समन्वय, किनभने एकदम धेरै विवाद आइरहेको छ अहिले यसमा। म यो हजुरको यो 24 न्युज प्रदेश संवाद मिडिया मार्फत पनि म उहाँलाई जोसुकै होस् म अनुरोध गर्न चाहन्छु, हामीलाई विवादमा भन्दा पनि हामी आफ्नो एकदम के हो पहिचान स्पष्ट भएर अगाडि बढ्न चाहन्छौँ र कसैलाई पनि विवादमा हामी ल्याउन चाहँदैनौँ र धेरै विज्ञहरूले पनि हामीलाई त्यो खालको विवादमा अहिले ल्याइदिनु भएको छ। म त्यसको खोजीमा छु अहिले।
हस्, हुन्छ, यहाँको अमूल्य समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, नमस्कार छ सबैलाई। हाम्रो लदी पूजाको स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण महानुभावहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हवस् त दर्शकवृन्द, आजलाई कार्यक्रम प्रदेश संवाद यति नै। अर्को साता फरक व्यक्तिसँगको फरक प्रसङ्गको कुराकानी लिएर उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।